सेवारो नमस्कार, गुड मर्निङ, शुभ बिहानी सबैजना हजुरहरूमा। ल आज चाहिँ बिहानको खाजा पुरी बनाइदिनु पर्यो भनेको मेरो छोराछोरीहरूलाई, मेरो घर परिवारहरूलाई। ल यो पिठो चाहिँ हिजो बेलुकी नै मुछेर यसरी छपिराखेको हो। ल चाहिँ पुरी बनाउनु पर्यो र पुरी बनाउँदा चाहिँ म यस्तो ठुलो थालमा बनाउँछु। यहाँ तेल खराइराखेको छु। ल अहिले चाहिँ थालमा ठुल्ठुलो पातलो फिन्जाको, अब यो काट्नेले काटेर पकाउने। ल है हजुर से यस्तो काट्नेले यसरी काट्ने। ल यो पुरी मजाले फुलेको छ, हेर्नुहोस् हजुर। मेरो छोराछोरीहरूले यस्तो चाहिँ मन पराउँछ। ल मजाले फुलेको छ। ल हेर्नुहोस् हजुर से, पानीपुरी जस्तै भयो फुलेको। ल मेरो छोराछोरीहरूलाई मन परेको होइन? कता स्कुलमा पनि लगेर खाने? अँ लु लगेर खाऊ, गुड, मिठो छ है। ल है हजुर से, मेरो छोराछोरीहरूलाई त अघि पोलेर मैले के अरे दिइसकेँ, खाइसक्यो मेरो छोराछोरीहरूले। अब दुईजना बुढाबुढीले खानु भनेको यो पुरी चाहिँ। अनि अब दुईजना बुढाबुढीले चाहिँ अब चना मटर आलु अमिलो पिरो लगाएर, अमिलो पिरो चना मटर आलु मिसाएको तरकारीसँग खानु पर्यो भनेको। यो चाहिँ बिहानको खाजा बनाएको, इङ्ग्लिसमा ब्रेकफास्ट भन्छ, ब्रेकफास्ट भन्दो रहेछ। अनि लिम्बू भाषाबाट चाहिँ तान्छोपा कुजा भन्छ है हजुर से। तान्छोत भनेको चाहिँ बिहान हो, मर्निङ हो, तान्छोत भन्छ लिम्बू भाषाबाट। लिम्बू ल्याङ्ग्वेजबाट चाहिँ तान्छोपा कुजा भन्छ। कुजा भनेको चाहिँ खानेकुरा, यस्तै रोटी। तान्छोत भनेको चाहिँ बिहान, कुजा भनेको चाहिँ यस्तो खानेकुरा रोटी। ल पछि नानीहरूलाई तान्छोतपा कुजा भनेको चाहिँ यस्तो हुन्छ है हजुर से। मर्निङलाई तान्छोत भन्छ, इभिनिङलाई युनछोत भन्छ लिम्बू भाषाबाट। बेलुकीलाई युनछोत भन्छ, इभिनिङलाई युनछोत भन्छ लिम्बू ल्याङ्ग्वेजबाट। ल पछि नानीहरूलाई त अब लिम्बू भाषा पनि बुझ्दैन र नेपाली पनि बुझ्दैन, अब इङ्ग्लिस मात्रै बुझ्छ। त्यही भएर यो चाहिँ तान्छोपा कुजा भनेको मर्निङको ब्रेकफास्ट। ल मेरो छोराछोरीहरू स्कुल जानुभन्दा पहिला आज चाहिँ यस्तो खाजा बनाइदिएको। सधैँ एउटै खालको मात्रै दियो भने उनीहरू वाक्कै हुन्छ, त्यही भएर कहिलेकाहीँ चेन्ज गर्दै दिएको उनीहरूलाई। यस्तैहरू मन पराउँछ, तेलमा डुबाएको। ल मेरो छोराछोरीहरू स्कुल जाने बेला भयो। ए हिँडेको हो मेरो कान्छी छोरी, मेरो छोरा स्कुल जाने बेला भयो।
Yeah.
अह ल टाइममा जानुपर्छ है, लेट जानु हुँदैन है स्कुल। ल अहिले अप्रिल होइन, अप्रिल 2022, हाम्रो देशको 2079 साल। अहिले वैशाख भन्छ है, लाइक जनवरी, यहाँको जनवरी जस्तो उता हाम्रो नेपालको new year, new month हो वैशाख भनेको। छोरा थाहा छ वैशाख भनेको के हो? नेपाली फर्स्ट मन्थ हो है, यहाँको जनवरी जस्तो है। ल टाइम भयो है छोराछोरी, स्कुल जाऊ है ल।
Yes.
ल अब चाहिँ अलिअलि अलिक सानो सानो खालको पानीपुरी पकाउनु पर्यो। पानीपुरी पनि बनाएर खाँदा हुन्छ है हजुर चाहिँ। यस्तो अलिक सानो यसरी अलिक सानोले काट्ने हो, यस्तो सानोले। ल है बुढो, पानीपुरी पनि रेडी भयो, पुरी पनि रेडी भयो।
ल।
अब चना मटर र के अरे आलु मिसाएर तरकारी पकाउनु पर्यो भनेको।
यो राम्रो भयो।
कुन चाहिँ मनपर्छ, पानीपुरी कि पुरी?
पुरी राम्रो छ होला हौ।
हो, अघि नानीहरूले त बेसरी खायो, अनि फेरि के अरे बोकेर पनि लग्यो नि ठुली छोरीले त।
ए।
मनपर्छ नि, नानीहरूले मन पराउँछ, त्यही भएर आज पकाइदिएको चेन्ज गर्दै। अब हामी चाहिँ अब तरकारी पकाएर खाने है।
ल, धन्यवाद। ल।
ल है हजुर चाहिँ अब चाहिँ यहाँ आलु ताछेर धोएर मसिनो काटेर हालेको। अब यो खराको घिउ पनि हाल्ने हो, एकदम मिठो हुन्छ। र यो चना मटर चाहिँ हिजो बेलुकी नै भिजाएको हो, अब यो पनि लाउने हो। ल छिट्टो मिठो यसो गर्छु हजुर चाहिँ। अनि नुन पनि लाउने हो। नुन चाहिँ यो हिमाली सल्ट हो, हिमालको नुन। नुन चाहिँ धेरै नखानु भन्छ। ल यसो गरेर छोपेर राख्नुपर्छ र 15-20 मिनटमा पाक्छ। अब म चाहिँ बाहिर रुबाब पनि ल्याएर लाउनु पर्यो, अमिलो अमिलो मिठो बनाउँछ रुबाब हाल्यो भने। ल है हजुर से अहिले त वेदर यस्तो भएको छ, माथि घाम अलिअलि मात्रै देखिन्छ, यस्तो छ आजको वेदर। ल अब चाहिँ चना मटर आलुमा चाहिँ यो रुबाब टिपेर हाल्नु पर्यो। यो रुबाब हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ, अमिलो मिठो बनाउँछ है हजुर चाहिँ। यो चाहिँ खै साथीहरूले भन्नुभएको हो होइन, क्यान्सरको पनि दबाई अरे भन्छ, रुबाब भन्छ इङ्ग्लिसमा, अमिलो अमिलो हुन्छ। अब चाहिँ म यो भजाउनु पर्यो, यस्तो बिस्तारै लास्नुपर्छ यसरी। ल यो चाहिँ स्याउ फुलेको हो। ल यसरी चैत वैशाखमा कोही कोही फुल चाहिँ मजाले फुल्छ। यो चाहिँ यसरी फुलेपछि 5-6 महिनासम्म रहिरहन्छ है हजुर चाहिँ। यो फुल चाहिँ खै अचम्मै लागेको छ, सधैँ सालिन्दार फुल्छ, 5-6 महिना जति रहिरहन्छ। यो चाहिँ रायोको बिउ राखेको हो। लु हेर्नुहोस् हजुर चाहिँ यो चाहिँ स्याउ फुलेको हो, कति राम्रो फुल्दो रहेछ स्याउ, खुसुमे रङको, के अरे इङ्ग्लिसमा पिङ्क कलर भन्छ। टिपेर लङ लङ लाग्ने फुलेको छ। यस्तो फुललाई लिम्बू भाषाबाट फुङ भन्छ, इङ्ग्लिसमा चाहिँ फ्लावर भन्छ, फ्लावर। लु अब कति राम्रो स्मेल, यहाँ फुल खानु होला नि आएको। लिम्बू भाषाबाट यसलाई चाहिँ नेखक्रिङ भन्छ। यस्तो नेखक्रिङको यो फुल चाहिँ गाउँघरमा नानीहरू बिरामी नहोस् भनेर मेरो आमाले चाहिँ कक्रोमा झुन्ड्याउनुहुन्थ्यो छाडाएर, नानीहरू बिरामी हुँदैन अरे भनेर। इङ्ग्लिसमा चाहिँ स्नेल भन्दो रहेछ, यसलाई चिप्ले किरा भन्छ नेपालीमा, लिम्बू भाषाबाट चाहिँ नेखक्रिङ भन्छ, इङ्ग्लिसमा चाहिँ स्नेल भन्दो रहेछ। लामो लामो तानेर भन्नुपर्ने रहेछ स्नेल भनेर। ल यो चाहिँ चेरी फुलेको हो। ल अहिले वैशाखको बेला, ल यस्तो फुल छ है हजुर चाहिँ चेरीको फुल। चेरीको पत्ता यस्तो हुन्छ। यो चेरी चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो अरे। ल कति राम्रो फुल फुलिरहेको छ।